प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। सुरुमा प्रमुख समाचार। बंगालको खाडीबाट आएको जलवाष्पयुक्त हावाको प्रभावले देशका विभिन्न स्थानमा भारी वर्षा, प्रतिकार र उद्धारमा राज्यका सबै निकायहरू परिचालन। अविरल वर्षाका कारण देशका 40 जिल्लाहरूमा बाढीको उच्च जोखिम। लुम्बिनी प्रदेशको तराईका नदी तटीय क्षेत्रमा पनि सावधानी अपनाउन सुझाव। मौसम प्रतिकूलताका कारण भोलि र पर्सि सार्वजनिक बिदा दिने सरकारको निर्णय। कार्यालय प्रमुखहरूलाई भने अनिवार्य कार्यस्थल पुग्न निर्देशन। विजया दशमीको तेस्रो दिन आज पनि मान्यजनबाट टीका, जमरा र आशीर्वाद ग्रहण गर्ने क्रम जारी। बिहानैदेखि टीका लगाउन जानेहरूको चहल पहल। र सुदूरपश्चिम प्रदेशमा पनि आयुर्वेदिक उपचारमा बिरामीहरूको आकर्षण। प्रादेशिक आयुर्वेद चिकित्सालयबाट दैनिक सयौं बिरामीले सेवा लिन थाले। समाचार अब विस्तारमा। बंगालको खाडीबाट भित्रिएको मनसुनी वायुको प्रभावका कारण नेपालका विभिन्न स्थानमा भएको वर्षाले दिउँसोदेखि जनजीवन प्रभावित भएको छ। अहिले कोशी प्रदेशदेखि गण्डकी प्रदेशको पूर्वी भागसम्मका अधिकांश स्थानहरूमा मेघगर्जन तथा चट्याङसहित वर्षा भएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार वर्षा गराउने मौसम प्रणाली पूर्व उत्तर पूर्व दिशातर्फ सर्दै गएको हुँदा ती क्षेत्रहरूमा अझ केही समयसम्म वर्षा जारी रहने सम्भावना छ। महाशाखाले हाल विशेष गरी मधेस र बागमती प्रदेशका अधिकांश स्थान तथा कोशी प्रदेशका थोरै धेरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित वर्षा भइरहेको जनाएको छ। विभागका अनुसार पछिल्लो 6 घण्टामा मधेस, बागमती र गण्डकीमा धेरै वर्षा भएको छ भने लुम्बिनी र सुदूरपश्चिममा भने कम मात्रामा वर्षा भइरहेको छ। वर्षा गराउने प्रणाली क्रमशः पूर्व उत्तर दिशातर्फ सरिरहेको महाशाखाले बताएको छ। ती क्षेत्रहरूमा थप वर्षा हुने सम्भावना रहेकाले सतर्कता अपनाउन पनि महाशाखाले जानकारी दिएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात एवं सहरी विकास मन्त्री कुलमान घिसिङले सडक, सिंचाई तथा ऊर्जा क्षेत्रसँग सम्बन्धित सबै निकायका कर्मचारीलाई विपद व्यवस्थापनका निम्ति तयारी अवस्थामा रहन निर्देशन दिनुभएको छ। मन्त्री घिसिङले चोभार गल्छी क्षेत्रको निरीक्षण गर्नुभएको छ। यस्तै काठमाडौँको सोल्टी मोड कोहिनूर हाउजिङ नजिकै रहेको मनमती खोलामा कटान गर्दा घरहरू जोखिममा परेका छन् भने ललितपुर स्थित बागमती नदीले खोकना जलमापन केन्द्रमा जलसतह सतर्कता तह पार गरेको छ। जल तथा मौसम विज्ञान विभागले आज साँझ 8 बजेदेखि भोलि आइतबार बिहान 8 बजेसम्म मुलुकका विभिन्न स्थानमा भारीदेखि अति भारी वर्षाको सम्भावना रहेको भन्दै सतर्कता अपनाउन आग्रह गरेको छ। विभागका महानिर्देशक कमल राम जोशीले अति भारी वर्षाको सम्भावना रहेकाले सतर्क रहनुपर्ने बताउनुभयो। जोशीले विशेष गरी बागमती, मधेस, गण्डकी र लुम्बिनी प्रदेशमा भारीदेखि अति भारी वर्षाको सम्भावना रहेको भन्दै ती क्षेत्रका नदी आसपासका क्षेत्रमा बसोबास गर्ने बासिन्दालाई विशेष सतर्कता अपनाउन आग्रह गर्नुभएको छ। आज र भोलि मनसुनी वायु बढी सक्रिय हुँदा देशका केही ठाउँमा आरी घोप्टे वर्षाको सम्भावना रहेको भन्दै उच्च सतर्कता अपनाउन अनुरोध गरिएको छ। आउँदो 24 घण्टामा कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका पहाडी र तराई भूभागका केही ठाउँ तथा लुम्बिनी प्रदेशका तराई भूभागका एक दुई ठाउँहरूमा आरी घोप्टे वर्षाको सम्भावना रहेको जनाएको छ। अरब सागर र बंगालको खाडीमा उत्पन्न भएको मनसुनी वायु आजदेखि थप सक्रिय रहने मौसमविदले पूर्वानुमान गरेका छन्। मौसमविद प्रतिभा मानन्धरले आज र भोलि केही ठाउँमा आरी घोप्टे वर्षाको सम्भावना रहेको र पर्सि सोमबारदेखि मौसम क्रमिक रूपमा सुधार हुने जानकारी दिनुभयो।
हाल देशका सबै प्रमुख नदीहरूमा जलसतह सतर्कता तहभन्दा तल रहे पनि बाढीको जोखिम बढ्दै गएको जल तथा मौसम विभागको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। जल तथा मौसम विज्ञान विभागले अविरल वर्षाका कारण 40 जिल्लामा बाढीको उच्च जोखिम रहेको जनाएको छ। अहिले वर्षाको दर बिस्तारै बढ्दै गएको र राति अझै बढ्न सक्ने सम्भावना भएकाले डुबान भइरहने र बाढी आउने क्षेत्रमा विशेष गरी नदी किनारमा यात्रा नगर्न मौसमविदले सुझाव दिएका छन्। बाढी पूर्वानुमान महाशाखाले 20वटा जिल्लाहरूमा रेड अलर्ट अर्थात् उच्च जोखिमको चेतावनी जारी गरेको छ। भोलि बिहानदेखि बेलुकीसम्म नारायणी, कालीगण्डकी, त्रिशुली, मस्याङदी, सेती, मादी, दरौदी, पूर्वी राप्ती, बागमती र कमला लगायतका प्रमुख नदीहरू तथा तिनका शाखा खोला नालामा पानीको बहाव तीव्र गतिमा बढ्न सक्ने र सतर्कता तहसम्म पुग्न सक्ने महाशाखाको पूर्वानुमान छ। भोलि रातिदेखि कोशी र कन्काई जलाधार क्षेत्रहरूमा पनि उल्लेख्य बहाव बढ्ने अनुमान गरिएको छ। भिरालो र कमजोर जमिन भएका ठाउँहरूमा लगातारको वर्षाका कारण पहिरोको जोखिम पनि उत्तिकै रहेकाले सावधानी अपनाउन आग्रह गरिएको छ। जल तथा मौसम विज्ञान विभागले बाढी तथा डुबान हुन सक्ने क्षेत्रमा बसोबास गर्ने नागरिकहरूलाई सतर्क रहन, आवश्यक परे सुरक्षित ठाउँमा जान र स्थानीय प्रशासन तथा सरोकारवाला निकायको सूचनालाई पालना गर्न आग्रह गरेको छ। लगातारको वर्षाका कारण देशका केही राजमार्गहरू अवरुद्ध भएका छन् भने केहीमा प्रशासनले गाडी चलाउन रोक लगाएको छ। नेपाल प्रहरीका अनुसार जोखिमका कारण केही सडकहरूमा आवजावत गर्न रोक लगाइएको हो। केही राजमार्गमा पहिरोका कारण आवजावत रोकिएको छ। तुइन खोलामा निरन्तर ढुङ्गा खस्न थालेपछि नारायणघाट मुगलिन सडक खण्ड पूर्ण रूपमा बन्द गरिएको छ। सरकारले लामो दूरी र काठमाडौँ भित्रिने तथा बाहिरिने सवारी साधन सञ्चालनमा 20 गतेसम्म रोक लगाएको छ। देशका विभिन्न स्थानमा भइरहेको भारी वर्षापछि पश्चिम नेपालबाट छुट्ने लामो दूरीका यातायात स्थगित गरिएको छ। गृह मन्त्रालयको सूचनाका आधारमा पूर्वी तराई, गण्डकी प्रदेश र काठमाडौँका लागि छुट्ने सवारी साधनहरू पूर्ण रूपमा बन्द गरिएको महाकाली यातायात प्रणालीका अध्यक्ष डम्बर पन्तले बताउनुभयो। सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशका लागि भने यातायात सञ्चालनमा छन्। वर्षासँगैको बाढी पहिरोबाट जोखिम बढेको भन्दै पाल्पा जिल्लामा पनि अत्यावश्यक बाहेकका गाडी चलाउन रोक लगाइएको छ। विपद व्यवस्थापन समितिको बैठकले 20 गतेसम्म अत्यावश्यक बाहेकका सवारी साधन चलाउन रोक लगाउने निर्णय गरेको छ। देशका पूर्वी क्षेत्रमा रहेका प्रमुख राजमार्गहरूमा सवारी आवागमन प्रभावित भएको छ भने केही राजमार्गहरू बन्द भएका छन्। वर्षासँगै पहिरोको पनि जोखिम भएकाले विभागले राति यात्रा नगर्न आग्रह गरेको छ। सडक विभागले राति यात्रा नगर्न सुझाउँदै मातहतका सम्पूर्ण कार्यालयका कर्मचारीहरूलाई विपद व्यवस्थापन प्रतिकार्यका निम्ति तयार रहन आह्वान गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको सडक विभागका प्रवक्ता प्रभात कुमार झाले प्रभावित क्षेत्रका अवरुद्ध सडक खण्डहरूमा आवश्यक उपकरण परिचालन गरी तत्कालै मर्मत तथा पहिरो हटाउने कार्य अघि बढाइने बताउनुभयो। विभागले सडक अवरुद्ध हुन सक्ने सम्भावनालाई ध्यानमा राख्दै सम्पूर्ण सडक प्रयोगकर्ताहरूलाई सतर्क रहन अनुरोध गरेको छ। यस्तै आज बिहानदेखिको अविरल वर्षाका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका आन्तरिक तर्फका उडानहरू स्थगन गरिएका छन्। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
ऐ हिमानी, असिन बर्खा ब्यालामा हतार हतार के कहर जाइटो तु?
ऐ राजन टु ने, मै त काम विशेषले काठमाडौँ जाइटु जे।
ए असिन बडरी लागल बा, मौसम थे एकदम पानी पर्ना आस दिख पर्ता, असिन जोखिम नि का?
हुइना त हो हेरो, मौसम तनिक ओस्त ओस्त बा। मोबाइलमा 3 दिन के मौसम पूर्वानुमान हेरक निक्रटु, पानी पर्ना सम्भावना त कम बा।
जाति ख सोचै पर्ना बात हो ना।
यात्रा करना से आग मौसम के बारेमा जानकारी लेख नेंगना त मजा बात हो।
हाम्रो त बिना पटक नेंग डरथे का, मौसम हेर्ना चलन नि हो।
यात्रु सचेत हुना त आजको आवश्यकता हो। मौसम जस्तो मनैनक जिन्दगी फे कौन बेला का हुइथा कुछ पता नहीं हुई, तौन फे तयारी भर कर पर्था।
ल ल हिमानी, मजा से जेबो ना।
ले बाई। दूरीक यात्रा करना से आग मौसम के बारेमा जानकारी ली। सतर्क यात्रा से आपन जीवन बचाई। जनचेतना के लाग एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। मौसमका कारण प्रतिकूल अवस्था आएपछि सरकारले भोलि आइतबार र पर्सि सोमबार सार्वजनिक बिदा दिने निर्णय गरेको छ। देशभर आएको अविरल वर्षासँगैको प्रतिकूल अवस्थालाई मध्यनजर गर्दै थप 2 दिन बिदा दिने निर्णय गरेको हो। सरकारी कार्यालयहरू भोलिदेखि खुल्ने तय भएको थियो, तर राजमार्गहरूमा खसेको पहिरो र मौसम पूर्वानुमान महाशाखाले जारी गरेको अलर्टलाई ध्यानमा राख्दै बिदा दिने निर्णय भएको हो। त्यस्तै गृह मन्त्रालयमा देशभरका प्रमुख जिल्ला अधिकारीहरूसँग सुरक्षाबारे छलफल भएको छ। उच्च जोखिमयुक्त बस्तीहरूमा सुरक्षा संयन्त्रहरू परिचालन गर्ने निर्णय भएको भए पनि भएको छ। नेपाली सेनाको हेलिकप्टर पनि आकस्मिक उद्धारका लागि तयारी अवस्थामा राख्ने निर्णय भइरहेको पनि गृहले जनाएको छ। तर सरकारले कार्यालय प्रमुखहरूलाई भने अनिवार्य रूपमा कार्यस्थल पुग्न भनेको छ। नेपाल सरकार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सूचना निकालेर यो अवस्थामा आफ्नो मन्त्रालय अन्तर्गतका जिल्ला स्थित कार्यालय प्रमुखहरूलाई असोज 18 गते अर्थात् आजैसम्ममा अनिवार्य रूपमा कार्यस्थल पुग्न सक्ने व्यवस्था मिलाउन भनिएको छ। कार्यस्थल पुगेर पूर्व तयारी र प्रतिकार्यको काममा जुट्नका लागि निर्देशन गर्न प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयबाट निर्देशन प्राप्त भए अनुसार सूचना निकालेको संघीय मामिला मन्त्रालयले जनाएको छ। विपदलाई मध्यनजर गरेर गृह मन्त्रालयले 77वटै जिल्लालाई 8 बुँदे परिपत्र जारी गरेको छ। मनसुनजन्य विपदको न्यूनीकरण तथा उद्धार कार्यको सहजीकरण तथा प्रभावकारी बनाउन गृहले सबै जिल्ला प्रशासन कार्यालयलाई परिपत्र गरेको हो। राजमार्गमा रोकिएका सवारी साधनलाई सडक र मौसमको अवस्था हेरेर गन्तव्यमा पुर्याउन सहजीकरण गर्न विभिन्न स्थानीय तह तथा सङ्घ संस्थाहरूसँग समन्वय गर्न भनिएको छ। खानपानको व्यवस्थापनका लागि समन्वय गर्न पनि भनिएको छ। राजमार्गमा रोकिएका एम्बुलेन्सहरूलाई अवस्था हेरी गन्तव्यमा पुर्याउन पनि सहयोग गर्ने र बाटोमा अलपत्र परेका गर्भवती महिलाहरूको हकमा नजिकैको बर्थिङ सेन्टरसम्म पुर्याउने अवस्था मिलाउन भनिएको छ। बाढी पहिरोको जोखिमपूर्ण स्थानमा बसोबास गरिरहेका व्यक्ति तथा परिवारहरूलाई स्थानीय पालिकासँगको समन्वयमा नजिकैको विद्यालय एवं खुला स्थानमा स्थानान्तरणको व्यवस्था मिलाउन प्रशासन कार्यालयलाई परिपत्र गरिएको छ। उडान स्थगित भएर विमानस्थलबाट फर्केका यात्रुहरूलाई पनि यातायात व्यवसायीसँग समन्वय गर्न अनुरोध गरिएको छ। त्यसैगरी बाढी पहिरोका कारण तत्काल हेलिकप्टरबाट उद्धार हुन गर्नुपर्ने भएमा मन्त्रालयको शान्ति सुरक्षा तथा अपराध नियन्त्रण शाखामा सम्पर्क गर्न पनि प्रशासन कार्यालयलाई भनिएको छ। सुरक्षा निकायका प्रमुखहरू 24 घण्टा कार्यालयमा उपलब्ध हुने व्यवस्था गर्न र यी सबै कामको प्रगति विवरण विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखामा पठाउन भनिएको छ। दशैंको टीकाको तेस्रो दिन आज दिनभर टीका लगाउनेको चहलपहल बढेको छ। विजया दशमीका दिन नवदुर्गाको प्रसादका रूपमा शुभ साइतको प्रतीक रातो टीका एवं समृद्धिको प्रतीक जमरा लगाएपछि आज पनि आफन्तकोमा टीका लगाउन जानेको भिडभाड बढेको छ। दशैं घरमा पूजा कोठामा 9 दिनसम्म पूजा आराधना गरिएको प्रसाद दशैंको दिन लगाएपछि अन्य मान्यजनकोमा जाने प्रचलन रहेको छ। घट स्थापनाका दिन स्थापना गरेको घडाबाट वैदिक विधिपूर्वक अभिषेक गरी विजया दशमीको टीका लगाउने गरिएको छ। आश्विन शुक्ल दशमीका दिनमा मनाइने विजया दशमी पर्व हर्षोल्लासका साथ मान्यजनबाट दुर्गा भवानीको प्रसाद स्वरूप टीका जमरा थापेर मनाइएको हो। दशैंको दिनमा टीका लगाउन नभ्याउनेहरूले कोजाग्रत पूर्णिमाका अवसरमा अखिल बलि पूर्ति नभएसम्म मान्यजनबाट टीका ग्रहण गर्न सक्ने शास्त्रीय परम्परा रहेको छ। पश्चिम नेपालका केही जिल्लाहरूमा भने विजया दशमीका दिन मात्र दुर्गाको प्रसाद लगाउने र आशीर्वाद थाप्ने प्रचलन रहेको छ। ऐतिहासिक रूपमा महत्व राख्ने सराय नाच गुल्मीमा लोप हुने अवस्थामा पुगेको छ। दशैंको टीका लगाएपछि पूर्णिमाको दिनसम्मको देवालयमा नाचिने सराय अहिले लोप हुने अवस्थामा पुगेको हो।
गुल्मीमा खेलिने सराय नाच नयाँ पुस्ताले अनुसरण नगर्दा लोप हुने अवस्थामा पुग्न थालेको छ। सराय नाच दशैंको टीकाको दिनदेखि पूर्णिमाको दिनसम्म देखाउने गरिन्छ। परम्परागत रूपमा एकदमै राम्रो सराय नाच देखाउने स्थानका रूपमा परिचित गुल्मीको अर्जे, अमरपुर, इस्मा मैदान, धुरकोट, जगिथुम, तालतुङ, धागीथुम, चोएगा लगायतका मुख्य गरी सराय नाच हुने स्थान हुन्। यी स्थानमा पनि सराय नाच नाच्नेहरूको संख्या पहिले भन्दा घट्दै जान थालेको छ।
अहिले पहिला पहिलाको सराय पनि हामीले गरिराखियो, अब चाहिँ हामी पनि नाचियो होइन। अब जाने अहिले चाहिँ सबै बुढापाका सकिए, हामी अब बुढो भने पनि हामी हो, अब है छैन कोही पनि छैन होइन। भनेपछि अब अहिले अब हामी नाच्दै आएका छौँ, नाच्दै सिकाउँछौँ हामीले।
परम्परा अनुसार यो सराय नाच्ने, यो रमाइलो देखाउने, यहाँ खेल्ने, जनतालाई रमाइलो देखाउने। पहिले राणाकालदेखि यो सराय नाच्ने भएको हुनाले यो सराय खेल्ने।
हिन्दू धर्म मान्नेहरूको लागि विशेष चाडको रूपमा मनाइने विजया दशमी असत्यमाथि सत्यको विजय भएको खुसियालीमा मनाउने गरिन्छ। दशैंको टीकापछि मन्दिरमा चढाएको तरवार निकालेर फन्काउँदै र नाच्दै एक आपसमा जोडिएर सराय नाच नाच्ने गरिन्छ। सराय नाच दशैंको बेला पश्चिम नेपालमा केही भागमा गरिने पुरानो संस्कृति सहितको मनोरञ्जनात्मक नाच हो। यसरी नाच्दा देवी भगवती प्रसन्न हुने जनविश्वास रहेको पुराना पुस्ताको तर्क छ। पछिल्लो समय सराय नाच हराउँदै जान थालेपछि स्थानीय सरकारले पनि चासो दिन थालेका छन्।
यो पुरानो कला संस्कृति र परम्परा छ, जसलाई जोगाउनको निम्ति हामीले गाउँपालिकाले बजेट व्यवस्थापन गरेर यसलाई एउटा संरक्षण गरेर लानुपर्छ र यो नयाँ युवा पिँढीलाई पनि अलिकति सिकाउनु पर्छ र यो हाम्रो कला संस्कृति पछिसम्मको लागि संरक्षण हुनपर्छ भन्ने ध्येयका साथ हामी अघि बढेको अवस्था छ।
पुराना पुस्ता सकिँदै जानु, नयाँ पिँढीहरू विदेश पलायन हुनु र भएका पनि नाच्नतर्फ चासो नदेखाउनुले पहिले भन्दा घट्दै गएको स्थानीयको तर्क छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
तरवार नचाएर एक आपसमा खुसी साटासाट गर्ने सराय नाच विशेष गरी लुम्बिनी प्रदेशका पहाडी जिल्लाहरूमा लगायत आसपासका क्षेत्रहरूमा प्रचलित छ। यसरी लोप हुने अवस्थामा पुगेको नाचको विकासका लागि के गर्न सकिएला भनेर आज हामीले गुल्मीका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
यो सराय नाच भनेको परम्परादेखि कुनै बुढापाकाले सराय यो तरालले खुकुरीले जितेको भएर हो गरेको मैले बुढाबुढीबाट बुझ्छु। त्यो जितेको भएर यो चाहिँ हो भने काँधमा काँध मिलाएर खुसियाली मनाएको यो।
हाम्रो यस क्षेत्रमा परम्परादेखि चलिआएको यो सराय नाच एउटा मौलिक वेशभूषामा आधारित छ र यसलाई हामीले नयाँ पुस्तासम्म पनि यसलाई निरन्तरता दिन, यसको निरन्तरताको लागि हामीले यो सराय नाचलाई व्यवस्थित गर्ने कोसिस गरिरहेका छौँ।
ड्रेस लगाएर नाच्ने चलन चलिआएको छ र चाहिँ यो सराय नाच भनेको चाहिँ देवी देवताका मन्दिरमा पूजापाठ सकिएपछि जुन चाहिँ पूजापाठबाट चाहिँ उत्पन्न भएको तिनी कुबिन्डाकाहरू, त्यहाँ फलफुलहरू, त्यसको बेलपत्रहरू तिनीहरूलाई चाहिँ सेलाउने क्रममा एउटा चाहिँ बाजागाजासहित चाहिँ कुनै गन्तव्य पानीको मुहान अथवा गन्तव्य स्थानमा चाहिँ पुर्याउने कार्यक्रम गर्दै गरिन्छ। त्यही बेला नै नाचिने नाच भनेर सराय नाच भनेर यसरी चाहिँ सराय नाच चलिआएको छ।
यहाँ सराय खेल्नको लागि हाम्रो विगतका अग्रजहरूले यहाँ स्थापना गर्नुभएको थियो, त्यसलाई हामीले दिइराखेका छौँ, साथ दिइराखेका छौँ आजसम्म।
सराय खेलेपछि जनतालाई हामीले देखाइन्छ, राम्रो हुन्छ, जनताले हेर्छ, खुसियाली बन्छ होइन। सब कुछ त आत्मा सोझो भएपछि एकदम सबैले सोझो राम्रो बन्छ।
परम्परादेखि पहिले जमानादेखि यो एउटा सत्य युगदेखि त भनौँ जहाँसम्म यो गर्दै आएको गाउँ गाउँमा ठाउँ ठाउँमा आफ्नो चाहिँ भल स्थानमा अब चाहिँ आफूलाई सेन्टर पनि ठाउँमा चाहिँ यो सराय नाचको चाहिँ महत्त्वपूर्ण कारण भएको कारणले अहिले पनि हामीले चाहिँ यसलाई हामीले चाहिँ जागरुक र जागरुक राख्न खोजिरहेका छौँ। र
पनि युवाहरू कम छन्, विदेश जानु हो, कतै जानु हो, पहिला पहिला जस्तो सबै जम्मा हुनुहुन्न। फेरि बुढाबुढी पनि प्रायः जसो घर छोडेर जानु छ, रोगी हुनुहुन्छ भन्नुहुन्छ, अलि कमै छन्। खास हामीले भन्न पर्नेमा 10-4 11-4 सराय राम्रो हुन पर्ने हो।
हामी यो लोप हुन गइरहेको संस्कृतिलाई जगाउनको निमित्त हाम्रो यो स्थानीय सरकारले केही काम गर्नुपर्छ। अब सबै सांस्कृतिक संस्कृतिहरू हाम्रा हिजो पुराना विगतमा बाबाजेले गरेका रीतिरिवाज संस्कृति जति छन् त्यसलाई हामीले यो निरन्तरता दिँदै अगाडि बढ्नुपर्छ भनेर स्थानीय सरकार लागि।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
गएर घर उजली जसी काम अन्त लाछ इसाडी।
बाख्राको एक मुठो भिमल काटु भने हौ रे।
हेरेका छाँट इसा मौसममी होइन होइ चुल्को पड्डछ भन्ने थाहा नै छ। बेली पारेर आउन खेत काम अद्दा लाग्या बेला चुल्को पडिबर यो घर बल्लसितै दुई माइस मर्या भन्यो। माइस इसाडा घर जाना त घरकी मध्ये बन।
ठुला रुख बिजुलीका लग लग हो भने डर हुने, नाना रुख त के होलो भन्नै नरी।
तसो नै हो डबर्याउनी। यसरी सर्ग गड्किने बेला मोबाइल लैजाएर बाहिर निकालेपछि वन पात पानी भएका खेत नाना रुख लगी अगासका हुने कि डर हुन्छ। घरै बाहिर भया लगी खुल्ला चौडो जाएर घोटा पर्नु राम्रो हो। लामथुम पड्या लगी झिक्क डर हुन्छ।
तसो पो हो, यही कि त भौतै डर हुने रहेछ। नै जानु पयो अहिले।
है जनजा इसाडी।
सर्ग गड्किन लागेपछि सकेसम्म तमी कोही लगी घर बाहिर जन जाया हाय।
जनचेतनाका लागि एनटिभि कोहलपुर।
तपाई अहिले एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। सुदूरपश्चिममा आयुर्वेदिक उपचारप्रति आकर्षण बढ्दै गएको छ। धनगढी स्थित प्रादेशिक आयुर्वेद चिकित्सालयमा दैनिक सयौं बिरामीहरू सेवा लिन आउन थालेपछि यसको लोकप्रियता झनै बढेको छ।
प्रादेशिक संरचना कार्यान्वयनपछि स्थापना भएको प्रादेशिक आयुर्वेद चिकित्सालयले 2078 साल असोजदेखि ओपिडी सेवा सञ्चालनमा ल्याएको हो। यस चिकित्सालयले हाल क्षारसूत्र विधिबाट शल्यक्रिया समेत सुरु गरिसकेको छ। सोही कारण यहाँ आउने बिरामीको चाप पछिल्ला वर्षहरूमा उल्लेख्य रूपमा बढेको छ। हाल दैनिक 100 देखि 300 बिरामीले सेवा लिइरहेका छन्। चिकित्सालयका सूचना अधिकारी सुरेन्द्र साईका अनुसार आयुर्वेदिक उपचारप्रति जनचेतना बढेसँगै सेवाग्राहीको सङ्ख्या निरन्तर बढिरहेको छ।
यो हाम्रो सेवाग्राहीको सङ्ख्या हजुरले सोध्नुभयो र सेवाग्राहीको सङ्ख्या बढ्दो क्रममा छ। हाम्रो गत वर्षको भन्दा यस वर्ष अनि बढ्दै क्रममा छ र गत वर्षको रिपोर्ट म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, जसमा हामीले यस आयुर्वेद चिकित्सालयबाट 7 थरीका सेवाहरू उपलब्ध गराइराखेका छौँ।
चिकित्सालयका अनुसार गत आर्थिक वर्षमा मात्र 5800 ज्येष्ठ नागरिकले विभिन्न सेवा लिएका थिए भने कुल 22,394 जनाले शल्य, प्रयोगशाला, पञ्चकर्म, पूर्वकर्म लगायतका सेवा उपभोग गरेका थिए। चालु आर्थिक वर्षको पहिलो 2 महिनामै 8963 जनाले सेवा लिइसकेका छन्।
यस वर्षको हाम्रो साउन 1 गतेदेखि भदौ मसान्तरसम्मको जम्मा जम्मी सेवाग्राही सङ्ख्या हाम्रो 8963 जना रहेको छ, जसमा ल्याब 3294 जना, शल्य 64 जना, स्तनपायी आमा 70 जना, योग सेवा 570 जना, ओपिडी सेवा 3630 जना, पञ्चकर्म सेवा 1355 जना।
आयुर्वेद उपचार सहज, प्राकृतिक र दीर्घकालीन असर नपर्ने भएकाले आकर्षण बढ्दो छ। सेवाग्राहीले पनि अन्य उपचार पद्धतिभन्दा आयुर्वेदलाई सजिलो र सुरक्षित मानेका छन्। औषधिले ढिलो काम गरे पनि प्रभाव दीर्घकालीन हुन्छ। स्वास्थ्यमा नकारात्मक प्रभाव नपर्ने भएकाले आयुर्वेद सेवा राम्रो रहेको सेवाग्राही बताउनुहुन्छ।
तन्दुरुस्तीको लागि आयुर्वेदिक मेरो चाहिँ सिद्धान्त एलोप्याथीभन्दा आयुर्वेदिक या प्राकृतिकतिर बढ्ता चाहिँ ध्यान जान्छ। त्यो हिसाबले यो आयुर्वेदिक क्षेत्रीय कार्यालय पनि भएको कारणले गर्दाखेरि यहाँ चाहिँ घुँडाको उपचार गर्न आएको छु।
मलाई फर्स्ट टाइम मैले नि आयुर्वेदिक हस्पिटल खुलेर मैले नि फर्स्ट टाइम आएको। यहाँको सेवा सुविधा राम्रै लाग्यो। मैले नि अहिले थेरापी गराइरहेको छु। मैले नि बाथरोग जस्तै भएर अहिले 4-5 दिन भयो थेरापी गराइरहेको छु। राम्रो लाग्यो, यो अरूभन्दा राम्रो छ।
प्रादेशिक आयुर्वेद चिकित्सालयले हाल ओपिडी, क्षारसूत्र, शल्यक्रिया, पञ्चकर्म, पूर्वकर्म, एक्सरे, ल्याब परीक्षण तथा बालरोग विशेषज्ञ सेवासहित 7 प्रकारका सेवा दिइरहेको छ। 50 शैय्याको क्षमता रहेको यो चिकित्सालयमा आवश्यक उपकरण र जनशक्ति थपिए आयुर्वेद उपचार सेवा अझ प्रभावकारी हुने अपेक्षा गरिएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
कञ्चनपुरमा छाडा चौपायाका कारण सडक दुर्घटनाको जोखिम बढ्दै गएको छ। मुख्य सडक छेकेर बस्ने छाडा चौपायाका कारण सडक दुर्घटनाको जोखिमसँगै आवागमनमा समस्या भइरहेको छ। यसअघि स्थानीय तहले पशु चौपाया छाडा छोड्नेलाई जरिवाना तथा वडा र पालिकाबाट दिइने सेवा सुविधामा रोक लगाउने नियम बनाएको थियो, तर त्यसको कार्यान्वयन हुन नसक्दा कञ्चनपुरमा छाडा चौपायाको समस्या दिन प्रतिदिन बढ्दै गएको छ। कञ्चनपुरको पूर्व पश्चिम राजमार्ग, महेन्द्रनगर बजार क्षेत्र, गड्डा चौकी लगायत क्षेत्रमा भन्दा बढी छाडा गाई गोरु भेटिने गरेका छन्। छाडा चौपायाका कारण ट्राफिक व्यवस्थापनमा समेत समस्या हुने गरेको छ। छाडा चौपाया व्यवस्थापनका लागि स्थानीय तहले करोडौं रुपैयाँ खर्च गरेर कान्जी हाउस निर्माण गरेका छन्, तर त्यसको कार्यान्वयन भएको छैन। डोटीको साइल गाउँपालिकाको वडा नम्बर 2 र 4लाई जोड्ने साइली गाडमा पुल नहुँदा यात्रुहरूले समस्या भोग्दै आएका छन्। वर्षायाममा जलसतह बढ्दा सवारी आवतजावतमा समस्या हुँदै आएको छ भने पैदल यात्रुहरू समेत जोखिम मोलेर आवतजावत गर्न बाध्य भएका छन्। स्थानीयले लामो समयदेखि पक्की पुल निर्माणको माग गर्दै आएको भए पनि हालसम्म कार्यान्वयन नभएको गुनासो गरेका छन्। खोलामा जलसतह बढेर यातायात अवरुद्ध हुँदा विद्यार्थी, बिरामी तथा सामान बोकेर हिँड्ने नागरिकहरूलाई दैनिक जीवन प्रभावित बन्ने गरेको छ। स्थानीयले सम्बन्धित निकायलाई तत्काल पक्की पुल निर्माण गरेर जनजीवन सहज बनाउन आग्रह गरेका छन्। संघीय सरकारबाट रकम विनियोजन भएको र चालु आर्थिक वर्षबाटै पुल निर्माणको काम हुने साल गाउँपालिकाका जनप्रतिनिधि मानबहादुर सिंहले जानकारी दिनुभयो। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। बंगालको खाडीबाट आएको जलवाष्पयुक्त हावाको प्रभावले देशका विभिन्न स्थानमा भारी वर्षा, प्रतिकार्य र उद्धारमा राज्यका सबै निकायहरू परिचालन। अविरल वर्षाका कारण देशका 40 जिल्लाहरूमा बाढीको उच्च जोखिम। लुम्बिनी प्रदेशको तराईका नदी तटीय क्षेत्रमा पनि सावधानी अपनाउन सुझाव। मौसम प्रतिकूलताका कारण भोलि र पर्सि सार्वजनिक बिदा दिने सरकारको निर्णय। कार्यालय प्रमुखहरूलाई भने अनिवार्य कार्यस्थल पुग्न निर्देशन। विजया दशमीको तेस्रो दिन आज पनि मान्यजनबाट टीका जमरा र आशीर्वाद ग्रहण गर्ने क्रम जारी। बिहानैदेखि टीका लगाउन जानेहरूको चहल पहल। र सुदूरपश्चिम प्रदेशमा पनि आयुर्वेदिक उपचारमा बिरामीहरूको आकर्षण। प्रादेशिक आयुर्वेद चिकित्सालयबाट दैनिक सयौं बिरामीले सेवा लिन थाले। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।